यो अधिग्रहणको कुरो आयो। अधिग्रहण त प्रहरी चौकी, इलाका प्रहरी, मठ मन्दिर पनि त अधिग्रहण होला नि डेफु साहब, होइन? त्यो उठ्छ कि उठ्दैन? पहिला त्यतातिर ध्यान दिएर अनि बस्तीतिर जाँदा राम्रो हुन्थ्यो कि? ठुलो चिजलाई हान्न पऱ्यो के तपाईँले उठाउने हो भने, सरकारले उठाउने हो भने मठ मन्दिर चौकी, तपाईँले कोठेघाट चौकी उठाउनु भयो, त्यहाँको बस्ती गयो, चौकी त त्यहाँ छ नि त, त्यो किन उठाउनु भएन? त्यो उठाउने हिम्मत गर्नुहोस् न, अनि बल्ल बस्तीमा छानबिन गर्नुहोस्। छानबिन त गर्नुहोस् भनिराखेको छ, पहिले उठाउनु किन लाउनुहुन्छ? छानबिन गरेर गर्नुहोस्, सही सुकुम्बासीलाई जे छ सरकारको नीति त्यो लागू गर्नुहोस्। पहिला तपाईँले धेरै यहाँ क्याम्पसहरू, मन्दिरहरू, ठुल्ठुला भवनहरू बनेका छन्, त्यतातिर ध्यान दिनुहोस् न। तपाईँ नसक्ने ठाउँ नगर्ने, आफ्नो शक्ति नपुग्ने ठाउँ, किन पुलिससित त तपाईँले सुरक्षा लिनुपर्छ, त्यहाँ तपाईँ बोल्नुहुन्न, त्यो उठाउनुहोस् पहिला। त्यहाँ किन उठाउनु? त्यो पनि अधिग्रहण हो नि। बिना कार्ययोजना रिनो नभएको पनि कटाउन आदेश दिँदो रहेछ क्या। बिना रिनो नवीकरण भन्ने हुन्छ नि, त्यो नभइकन 22-22 हजार काठ क्युब फुट काट्न दिएको मेरै वडामा ज्वलन्त प्रमाण छ।
जति इम्पोर्टेन्ट मान्छेको जीवन छ त्यति नै इम्पोर्टेन्ट त्यो वन्यजन्तुको पनि छ। त्यो वन्यजन्तु पनि त बाँच्न पाउनु पर्यो नि त। हामी मात्र बाँच्ने, हामीले मात्र बाँचेर त पृथ्वी रहँदैन नि त। तपाईँ भन्नुहोस् न, 84 लाख जुनीमा त एउटा त त्यो वन्यजन्तु पनि त होला नि, त्यसले पनि त बाँच्न पाउनु पर्यो। हो, त्यसले पनि बाँच्न पाउनु पर्यो, हामीले पनि बाँच्न पाउनु पर्यो। त्यसको लागि हामीले के गर्न सक्छौँ? हामीले आपसमा मिलेर गर्नु पर्यो।
हाम्रो बाह्र बर्दिया नगरपालिकाको हालमा तपाईँहरूलाई डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालयमा आर्थिक वर्षको कुन कुन कार्ययोजना बनाएर कति आम्दानी खर्च कुन कुन शीर्षकमा खर्च गर्ने अनि त्यो योजना बनाएर प्रस्तावित योजना बनाउनुहुन्छ। एक प्रति स्थानीय तहमा दिने भन्ने निर्णय भएको छ, तर अझसम्म त्यो नगएकोले यो डिभिजन वन कार्यालय, सब डिभिजन कार्यालय पनि यो चाहिँ बुझाउन लगाउनुपर्छ, तब नै स्थानीय सरकारले थाहा पाउँछ कि यो हाम्रो सामुदायिक वनको उसमा यति कार्ययोजना हेर्दाखेरि यति रकम छ, यो यो शीर्षकमा खर्च गर्नको लागि छुट्या छ, त्यसलाई कोअर्डिनेसन गर्न सजिलो।
वन र हामी जनमानसमा एउटा जनगुनासो रहेको छ। त्यो वन ऐन, भूमि ऐन र प्रदेशको ऐन र स्थानीय सरकारको जुन कानुन छ त्यो कानुन बाँचिएको हुनाले हामी सबैसँग जहिले पनि झगडा हुन्छ। त्यो कानुन सकेसम्म मिलेको आएको भए यो अवस्था आउने थिएन।
यो वन अतिक्रमण सम्बन्धीको जानकारी प्राप्त पायौँ। धेरै कुराहरू वन सम्बन्धी र ऐन र यहाँ व्यवस्थापनका कुराहरू पनि बुझ्यौँ। यसको लागि म डेफु साहबलाई धेरै धन्यवाद व्यक्त गर्दछु। यो हामीले भौतिक पूर्वाधारहरू बनाउँदाखेरि स्थानीय सरकार होस्, केन्द्रीय र प्रदेश सरकार जसले बनाउँदाखेरि पनि जस्तै बाटाघाटाका कुराहरू यो ठुलो समस्याको रूपमा छ। केन्द्रीय सरकारले, प्रदेश सरकारले र स्थानीय निकायहरूले पनि धेरै थुप्रै बाटाहरू, कालोपत्रे बाटाहरू बनाउनु भएको छ र बिचमा सुकेको रुख छ, वरिपरिबाट चाहिँ के अरे बाटोहरू गएको छ। त्यहाँ एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ, धेरै हिसाबले पनि अनुपयुक्त देखिन्छ, सुकेको रुख पनि छ। र हामीले पनि 7 नम्बर वडामा बाटो बनाउँदाखेरि मैले बाँसगढी वन डिभिजन कार्यालयसँग पनि समन्वय गरेँ। हामीले कहीँ बनाउँदाखेरि त्यस्तो नि परेको थियो, मिल्दैन अध्यक्षज्यू, त्यो छुनै मिल्दैन भन्नुभयो, हामीले छुन पनि छैनौँ। अब नमिल्ने थियो भने त्यो बाटो पनि बनाउन नदिनु पर्ने थियो। त्यो पुरानो बाटाहरू छन्, बिचमा सुकेको रुख छ, त्यो कतिको उपयुक्त हो कि होइन। 7 नम्बर वडामा मैले यो बाटो बिचको किन बन्द भएर छेउबाट किन गइरहेछ, वनले दिएन भन्थे। वास्तविक कुरो मैले आज बुझेँ, त्यसको लागि सरलाई धन्यवाद छ।
मानव र वन्यजन्तु व्यवस्थापनको बारेमा त्यो गर्नलाई त्यसको चाहिँ तार जाली लगाउनु पर्ने, उ गर्नुपर्ने, त्यति गर्यो भने पनि अलिकति चाहिँ यहाँको जनताले राहत पाउँथ्यो। र खेतमा काम गर्दै गर्दा गरेको तोरी उखाल्न गएको एकजना महिलालाई पनि बाघले चाहिँ आक्रमण गरेर मरेको त्यो चाहिँ हामीले चाहिँ सबै उ छ। यहाँ अहिले बर्दिया जिल्लामा धेरै बाघको आतङ्क भएको यो सबैलाई चाहिँ विदितै छ। त्यसकारण त्यो समुदायबाट के कति कहाँ पैसा छ भन्ने कुरा सरलाई चाहिँ त्यो कुरा थाहा, त्यसको सबै रेकर्ड छ। र त्यो पैसाहरू चाहिँ खिचेर यो चाहिँ मानव र यो वन्यजन्तु व्यवस्थापनमा चाहिँ खर्च गरेर त्यसको चाहिँ तार जाली लगाए चाहिँ अझै राम्रो हुन्थ्यो।
कृषि पेसामा आधारित छौँ, जसले गर्दा चाहिँ हामी बिहानैदेखि उठेर साँझ बेलुकासम्म चाहिँ खेतबारीमा काम गर्नुपर्ने हुन्छ, आफ्नो बालीहरूलाई भित्राउनु पर्ने हुन्छ, संरक्षण गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ त्यो अवस्थामा चाहिँ थुप्रै के भन्छ वन्यजन्तुहरू हाम्रै गाउँठाउँमा, हाम्रै टोलमा, बाटाका छेउहरूमा, हाम्रै बालीहरूमा देखा परेको अवस्थाहरू छन्।
केही जिज्ञासाहरू राखेँ। अहिले विशेष गरी वन क्षेत्रभित्र वन्यजन्तुलाई प्रभाव पर्ने गरी यदि कसैले गर्छ र त्यहाँ चाहिँ क्षति हुन्छ भने त्यसलाई चाहिँ स्वाभाविक मानिन्छ भन्ने लाग्छ। किनकि वनमा जङ्गली जनावरहरू बस्छन्, त्यसमा गएर विभिन्न क्रियाकलापहरू गर्यो भने स्वाभाविकै रूपमा वन्यजन्तुहरूले आक्रमण गर्छन्, यसलाई अन्यथा मान्ने कुरा भएन। तर होइन, वन कार्यालय सम्बन्धित जिम्मेवार निकाय भएको हुनाले यसले चाहिँ पहल गरिनुपर्छ, यसले चाहिँ आफ्नो ठाउँबाट यसको निम्ति निराकरण गर्नुपर्छ।
अब मैले यो समूहको पैसा मानव वनजन्तु द्वन्द्व व्यवस्थापनमा खर्च गर्ने भन्ने कुरामा वन कार्यालय एकदमै कन्भिन्स छ। यो कुरा यो वर्षदेखि गरिरहेकै छ। 40 किलोमिटर बार लगाएकोमा झन्डै 20 किलोमिटरदेखि समूहकै पैसा हो, 20 किलोमिटर हाम्रो हो। अब यसलाई झन् बढाउने भनेको छ। यो वर्ष अनिवार्य गर्ने भनेको हुनाले हरेकले केही न केही गर्नुभएको छ। सुरक्षाका उपाय अपनायौँ भने चितुवा बाहिर देखिँदैमा समस्या होइन भन्ने मात्रै कुरा गर्न खोजेको हो मैले। अब अहिले त समस्या छ, धान काट्न गएको बेला पनि मान्छे मरिरहेका छन् होइन। अब त्यसै भावनाले त हामीले बार लगाउने, यो गर्ने त्यो गर्ने भने हो र घर गोठलाई सुरक्षित गर्ने भनेको कुरा हो। सबै सुरक्षित गर्दै गयौँ भने त अनि त्यो चितुवा हिँड्नु त हामीलाई केही पनि हुँदैन। सामुदायिक वनले योजना दिनुपर्ने हामीलाई दिएनन् भनेर बारबर्दियाबाट भन्नुभएको छ। अब सामुदायिक वनले योजना बनाएर एक कपी स्थानीय तहलाई दिनुहोस्, वडालाई दिनुहोस्, राम्रै हुन्छ, नराम्रो के भयो तपाईँले फाइनल गरेको योजनालाई बुझाइदिनुहोस्, उहाँहरूलाई जानकारी हुन्छ। यो सन्दर्भमा म सामुदायिक वनहरूलाई यही भन्न चाहन्छु। अब बुढीठिया वार्ड नम्बर 2 को वडा सचिवले अब यो के हो भने म कर्मचारीले त आफै गर्ने होइन, एउटा कुरा सबभन्दा पहिला बुझ्नुपर्ने कुरा वन कार्यालय भनेको कर्मचारीको अफिस हो होइन। त्यस कारण सरकारको नीति नियम बजेट कार्यक्रम अनुसार मैले गर्ने हो। अब हिजो सरकार त्यति धेरै कसिया थिएन, त्यही माचडको पनि हटाउनु पऱ्यो भनेर पोहोर सालदेखि भने हो, कसिया थिएन, हटाउन सकिया थिएन, तपाईँहरूले बुझिरहनु भएको छ। अहिले सरकारले भन्यो ल हटाउनुहोस्, अथवा अतिक्रमण हटाउनुपर्छ भनेपछि हामीले काम गर्नु पऱ्यो, हामीले हटायौँ। अब कोही ठाउँ बल गरेको छैन, हट्नुहोस् भने हो, हटिदिनु भयो उहाँहरू। उहाँहरूलाई मैले अघि नै धन्यवाद दिएँ। कहीँ गरेको छैन, भत्काइसकेका घरलाई रफू मार्न डर लगाएको हामीले भनेको छु। बाँसगढी क्याम्पसलाई मैले भनिसकेँ, तपाईँ भोकाधिकारको प्रक्रियामा जानुहोस्, यो जग्गाको भोकाधिकार लिनुहोस् अब होइन, नत्र त विवाद भयो नि त, हुने भयो नि त भनेर त्यस्ता क्याम्पस जस्तालाई ल ठिकै छ भनेर भोकाधिकार लिन पठाएको छ।